जति उफ्रिए पनि फागुन 21 मा त समय त सिद्धिन्छ त। म्यादी पनि कति छ भन्दाखेरि 4 महिना बाँकी छैन। फुर्ती चाहिँ घामजुन रहिन्जेल रहने हुन् कि जस्तै फुर्ती छ, 4 महिना बाँकी छैन। मानिलिउँ उनीहरूले 40 वर्ष खाने हुन् कि जस्तो गरेर यसो गरिदिन्छु भनेको छ, उसो गरिदिन्छु भनेको छ, ताउर र माउर गरेको छ। ए चुनाव गराएर देखाउ न त, आफ्नो काम जिम्मा दिएको काम पो गर्नु पर्थ्यो त। यो सरकारले चुनाव गराउन बनेको होइन, यो चुनाव गराउन बनेको होइन। यस्ता हामीले विभिन्न देशमा देखेका छौँ, अरू देशमा पनि देखेका छौँ। 6 महिनामा चुनाव गराउने हरेकलाई भनिएको हुन्छ, तर कोही देशमा 5-6 वर्ष भयो, कोही देशमा 1.5 वर्ष भयो। असम्भव असम्भव कुरा गरेर चुनाव नगर्ने सङ्केत कतिले देखाइरहेका छन्। त्यसर्थ यो सरकारले चुनाव गराउँदैन। अहिले हामीले लड्नुपर्ने यो असंवैधानिक सरकारलाई मान्यता दिनेतिर होइन, यसले गरेका असंवैधानिक क्रियाकलापहरू सच्याउने, देशमा लोकतन्त्र ल्याउने, संविधान जोगाउने, त्यसका लागि प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभा तत्काल पुनर्स्थापित गरेर राष्ट्रलाई फेरि ट्र्याकमा फर्काउने। अनि हामीले जसरी स्पष्टताका साथ राष्ट्रिय राजनीतिको यथार्थ चित्रण गरेका छौँ, अरूले गर्न सकेन, अरूले यथार्थ बोल्न सकेन, सत्य बोल्न सकेन भनेर हामी एक्लै पर्यौँ कि क्या हो भन्नु पर्दैन। सत्यको पछाडि बिस्तारै बिस्तारै जनमत बन्दै जान्छ। त्यसकारण यसमा हामीले जनमत बनाउने कामतिर नै अग्रसर हुनुपर्दछ। सही हामीले नीति लिएका छौँ, त्यसलाई ठिक ढङ्गले सफलतापूर्वक कार्यान्वयन गर्नुपर्दछ। यसमा साथीहरू ढुक्कले अगाडि बढ्न म आग्रह गर्दछु। देशभरिकै सम्पूर्ण पार्टी कमिटीहरूलाई, पार्टी सदस्यहरूलाई, तमाम जनवर्गीय, पेसागत, सामुदायिक तमाम सङ्गठनहरूलाई अलमलमा नपरिकन, कुनै दुविधा नराखिकन विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै संविधान बचाउने, लोकतन्त्र फर्काउने र विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, त्यहीँबाट सुरु हुन्छ सबै कुरा। त्यसकारण त्यही कुरालाई फोकस गरेर जाने कुरामा बिना दुविधा लाग्न म आग्रह गर्न चाहन्छु। दुविधा कुनै लाग्न हुँदैन। अब कसले के भन्छ व्यक्तिगत तवरमा, कसको उद्देश्य के छ, कसको नियत के छ, त्यो म जान्दिनँ। यो पार्टीको नीति हो, पार्टीको धारणा हो, पार्टीको निर्णय हो र यो सही निर्णय पार्टीले गरेको छ, सही बाटो पार्टीले लिएको छ, यसमा अगाडि बढ्नुपर्छ। नेपालका राजनीतिक पार्टीहरू, शक्तिहरू, व्यक्तिहरूलाई म देशलाई माया गर्न आग्रह गर्न चाहन्छु। लोकतन्त्र जो हामीले लडेर ल्यायौँ त्यसलाई माया गर्न आग्रह गर्न चाहन्छु र देशको रक्षाका लागि, देशमा शान्ति, सुव्यवस्था, सुशासन र विकासका कामहरूलाई अगाडि बढाउनका लागि लोकतन्त्र चाहिन्छ, लोकतन्त्रका लागि संविधान चाहिन्छ, संविधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। फेरि यही कुरा, अर्को बाटै छैन। यस काममा लाग्न आग्रह गर्न चाहन्छु। कोही अहिले अस्पष्ट छ भने पनि स्पष्ट हुन आग्रह गर्दछु र सबै पार्टीहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरू, समुदायहरू सबैलाई लोकतन्त्रका निम्ति, देशका निम्ति, देशको सार्वभौम सत्ताका निम्ति, देशमा शान्ति सुव्यवस्थाका निम्ति कमसेकम आधारभूत रूपमा समझदारी कायम गरेर अगाडि बढौँ न म आग्रह गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु, अगाडि बढौँ। अनि प्रतिगमनका पछाडि लाग्ने, प्रतिगमन नभएका बेला प्रतिगमन भयो भन्ने, संविधान नमिचिया बेला मिचियो भनेर कराउने, जति बेर संविधान मिचिएको छ, प्रतिगमन मिचिएको छ र असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिएको छ। त्यति बेला आफूले विघटन गर्दा चाहिँ ठिकै हुने भनेर। अनि संसद त एकपल्ट त 5 वर्षमा चुनाव त हुन्छ नि, त्यस्तै अधिकारवालाले त विघटन पनि गर्न सक्छ, अधिकार प्राप्तले विघटन गर्न सक्छ, विघटन गर्ने ठाउँ छ। संविधानको धारा 76 ले प्रधानमन्त्री मात्रै बनाउँदैन, संसद विघटन र नयाँ निर्वाचन गर्ने ठाउँ पनि दिएको छ। त्यो संवैधानिक कुरा हो। कति बेर को दाहिने हुन्छ, को बायाँ हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, कसले के धारणा बनाउँछ, कसले के फैसला गरिदिन्छ, त्यसैले सत्य स्थापित हुने होइन। सत्य भनेको सत्य हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सत्यको मार्गतर्फ अगाडि बढौँ सबै।